नमस्कार। यो हप्ता चाहिँ साथीभाइको बिहा, पार्टी, भोज भतेर थुप्रै भयो। अब ब्याक टु ट्र्याक फेरि। मैले भनिहालेँ, कहिलेकाहीँ मोज गर्दा त्यस्तो असर गर्दैन, तर त्यो मोज भनेको महिनामा एकपटकभन्दा बढी हुनु भएन। अब म बिहान योगा गर्छु, त्यसपछि जिम जान्छु, त्यसपछि थोरै कार्डियो गर्छु। अनि मैले के भन्ने गर्छु, बिहान हाई प्रोटिन डाइट हुनुपर्छ। त्यही भएर मेरो चाहिँ डाइटमा चाहिँ 3वटा अन्डाको भुर्जी छ आज। मलाई घिउ मनपर्छ, तर तपाईँको वेट बढी छ, कोलेस्ट्रोल आदि इत्यादिको समस्या छ, लिपिड प्रोफाइलमा गडबड छ भने चिल्लो र घिउ सकेसम्म नखानुहोस्। तेलभन्दा त घिउ अमृत हो, तैपनि त्यो पनि नखानु अझै राम्रो हुन्छ। त्यसपछि कोदो फापरको आलु पराठा है, आलु थोरै राखेर थोरै अचार र फलफुल चाहिँ हुनैपर्छ मेरो ब्रेकफास्टमा। अब मैले अन्डा खाएँ भनेर हजुरले अन्डा खानु पर्दैन। थुप्रै व्यक्तिहरू भेजिटेरियन हुनुहुन्छ, भेजिटेरियन हुनु स्वास्थ्यको लागि अझै राम्रो हो। र भेजिटेरियनहरूले अन्डाको साटो चाहिँ अङ्कुरित अन्न, टोफु र कोलेस्ट्रोल र लिपिड प्रोफाइलमा गडबडी छैन भने पनिर यस्तो पनि लिन सक्नुहुन्छ। अन्डा लिने भए त कुरो सिद्धिहाल्यो। अन्डा नलिनेलाई चाहिँ चना, मुङ, मेथी यसलाई चाहिँ भिजाएर टुसाएर यत्रो यत्रो अङ्कुरित अन्न बनाएर खानु, बिहान बिहान फलफुलसँग खानु एकदमै राम्रो हुन्छ। र यो ब्यालेन्स मिल हो, वर्कआउट पछि खाँदाखेरि एकदम।